पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी भए पनि सत्तामा ल्याएर राख्ने, श्रीपेच लगाइदिने जिकिर। पूर्व राजालाई श्रीपेच लगाउने डेट नै तोकेर यसरी गर्दैछन् आन्दोलन। एसी नचिकिँदै गर्दा शिक्षकहरू आन्दोलित। विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो अन्तर्राष्ट्रिय महिला दिवस। पूर्व राजा ज्ञानेन्द्र शाहसँग डराउँदैछन् गणतन्त्रवादी नेताहरू। गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन भन्दै गृहमन्त्री लेखकले गरे यसरी पत्रकार सम्मेलनमै घोषणा। महिलाको परिचय स्थायित्व स्वीकार्न किन गाह्रो भयो भन्दै यसरी गरियो भाषण। संविधान पालना भए मात्रै सबैको हक अधिकार सुनिश्चित हुन्छ, उपाध्यक्ष घिमिरे। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने नेताहरूको भनाइमा के भन्छन् त राजावादी नेताहरू? देउवा र ओलीको समझदारीमा कसैले बोल्दैमा फरक पर्दैन, एमाले नेता ढकालको जिकिर। श्रमिक महिलाहरूको सम्मान पारिश्रमिक बनाउने कानुनी प्रबन्ध गर्न सरकारसँग राजसभाको माग। भूकम्प आउनुभन्दा पहिला प्रकृतिले दिन्छ यस्तो संकेत। सुदूरपश्चिममा अस्थायी कर्मचारी सम्बन्धी विधेयक खारेजीको माग। गृहमन्त्री लेखक भन्छन्, गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा हुन सक्दैन। व्यवस्था विरोधीले हल्ला गर्दैमा राजतन्त्र फर्किँदैन। ज्ञानेन्द्रले पार्टी खोले हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा श्रीपेच लगाएर बसाल्छौँ भन्दै राप्रपाका नेताहरूले गरे आन्दोलनको घोषणा। कडा आन्दोलन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टमा नै स्वागत गर्न 3 लाख मान्छे उतार्ने दुर्गा परसाईको भनाई। एयरपोर्टबाटै सिधै राजगद्दीमा लाने गरी आन्दोलन चर्काउने जिकिर। रौतहटबाट प्रचण्डले भने जनस्तरबाट प्रदर्शित विश्वासले समाजवादी क्रान्तिको लक्ष्यमा अगाडि बढ्न प्रेरणा मिलेको छ। पर्यटन प्रवर्धन निरन्तर गरिरहनु पर्ने काम हो, मुख्यमन्त्री कार्की। गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन भन्दै नेताहरूले गर्दैछन् भाषण। के डराएकै हुन् त राजासँग नेताहरू? ज्ञानेन्द्र शाहले अर्को मूर्खता गरे उनको अस्तित्व नै सकिन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। ज्ञानेन्द्रले अर्को मूर्खता गरे उनको अस्तित्व मेटाइदिने चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो सिमाना ननाग्न चेतावनी। प्रतिक्रियाले के संकेत गर्दैछ मुलुकमा? पूर्व राजा ज्ञानेन्द्र शाहसँग नेताहरूको कत्रो डर। कोटी होमको नाममा ठगीको आरोप प्रमाणित भएपछि कोही सजायबाट भागेका भण्डारीले गर्दैछन् यस्तो। ज्ञानेन्द्र शाहलाई पोखराबाट भव्य विदाई र काठमाडौँबाट लाखौंले स्वागत गर्ने यस्तो छ तयारी। काठमाडौँबाट स्वागत गरेर सिधै राजदरबारमा घुसाउने भन्दै यसरी दिए चेतावनी। केही राजवादीले उस्काउँदैमा नहुसिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई वर्षमान पुनको चुनौती। काठमाडौँमा 20% जनता उत्रने हो भने 25 गते नै राजालाई नारायणहिटी भित्राउन सकिने जिकिर। ज्ञानेन्द्रको स्वागतमा आउन राप्रपाको अपिल। मुलुकको इज्जत र प्रतिष्ठाको लागि राज संस्था अपरिहार्य भएको दावी। बागलुङ पुगेका पूर्व राजाले कालिका भगवतीमा गरेका थिए पूजा अर्चना। पूर्व राजा ज्ञानेन्द्र शाह 25 गते आउँदा काठमाडौँको एयरपोर्टमा ढाकिदिने चेतावनी। बागलुङ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो। र देश बचाउन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सहकार्य फेरि पनि हुन सक्छ, नेकपा माओवादी केन्द्रका नेताको जिकिर। के केपी ओली सरकार ढल्नै लागेको हो त? कुलमान विरुद्ध केपी ओली लाग्दा केपी ओली नै ढल्न सक्ने सम्भावना भएको जिकिर। कुलमानलाई हटाउन खोज्ने प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री विरुद्ध यसरी हुँदैछ आन्दोलनको आह्वान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहले आगामी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुन आह्वान गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाह आगामी आइतबारबाट पोखराबाट काठमाडौँ फर्किने कार्यतालिका रहेको बताएका हुन्।
उनले भने, सबै राष्ट्रवादी साथीहरूलाई उपस्थितिको लागि हार्दिक अपिल गर्न चाहन्छु। नेता शाहीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने गरी आफूहरूले राष्ट्र संस्थाको परिकल्पना गरेको बताएका छन्। राष्ट्रिय एकता, मुलुकको इज्जत र प्रतिष्ठाका लागि राष्ट्र संस्था अपरिहार्य रहेको उनले दावी गरे। उनले भने, हामीले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिराखेका छौँ। देशको शासन सत्ता देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीको रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि देशको राष्ट्रिय एकतालाई संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राष्ट्र संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा नेपालको 16 वर्षको इतिहासमा देखिएको छ। यस्तै साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले प्रजातन्त्र देश र जनताको रक्षाका लागि ज्ञानेन्द्रले जनताको साथ मागेको बताएका छन्। उनले भने गणतन्त्रलाई कोरोना महामारीको संज्ञा दिएका उनले आम नागरिकलाई राष्ट्रिय झण्डामुनि एक भएर राष्ट्र संस्थाको पक्षमा आउन आग्रह गरेका छन्। काठमाडौँमा बसोबास गर्ने मध्येका 20% जनता राष्ट्रिय झण्डा बोकेर उत्रिने हो भने 25 गते नै ज्ञानेन्द्र शाहीलाई नारायणहिटी भित्रै आउन र श्रीपेच लगाएर विराजमान गराउन सकिने उनले दावी गरेका छन्। त्यस्तै शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रीय सडक आन्दोलनमा उत्रिएका छन्। 2080मा सरकारसँग भएको सहमति अनुसार ऐन जारी गर्नुपर्ने र निवृत्ति भरण अध्यादेशको खारेजीको माग राखेका महासंघ आन्दोलित भएको छ। काठमाडौँ उपत्यकासहित देशभरबाट शिक्षक बन्दी आन्दोलनका लागि काठमाडौँ आउने जारी रहेको महासंघले जनाएको छ। चरणबद्ध आन्दोलन घोषणा गरेको महासंघले आज माइती घरमा भेला भएर आन्दोलन सुरु गरेको छ। देशभरबाट भेला भएका शिक्षक शिक्षिकाहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म बृहत्तर आन्दोलन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षा ऐन जारी गर्न दबाब दिन बृहत्तर आन्दोलन सुरु गरिएको महासंघले जनाएको छ। आन्दोलनमा देशभरबाट शिक्षकहरू आएका छन्। महासंघको चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। यससँगै 2080मा सरकारसँग भएको सहमति अनुसार शिक्षा ऐन जारी हुनुपर्ने उनीहरूको माग रहेको छ। महासंघका अनुसार तत्कालीन ऐन नियम अनुसार नियुक्त कुनै पनि पेसाकर्मीले निरन्तरता पाइआएको सुविधामा नकारात्मक असर पर्ने गरी पछि कानुन बनाउन वा संशोधन गर्नु कानुनी दृष्टिबाट समेत त्रुटिपूर्ण भएकाले यो अध्यादेश तुरन्त फिर्ता गर्न माग गरिएको छ। राहत साविक उच्च मावि शिक्षण सिकाई अनुदान प्राविधिक धार तथा विशेष शिक्षाको शिक्षकको कोटाबाट स्वीकृत दरबन्दीमा परिणत गरी उमेर हद नलगाई महासंघसँग 2080 सालमा भएको सहमति अनुसार स्थायी गर्ने र स्थायी हुन नसक्नेको हकमा गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग महासंघको रहेको छ। 2075 को आन्तरिक परीक्षा दिन नपाएका वा छुटेका अस्थायी करार शिक्षकले पनि यो अवसर पाउनुपर्ने महासंघको माग रहेको छ। अस्थायी प्रकृतिका शिक्षकको बिमारी बेदा सञ्चित हुने व्यवस्था हुनुपर्ने माग शिक्षकहरूको छ। तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गर्नुपर्ने माग महासंघले राखेको छ। बाल विकास शिक्षालाई विद्यालयभित्र ल्याउनु पर्ने भनेको छ। शिक्षक बढुवामा 4 श्रेणीमा व्यवस्था गरी हरेक 10 वर्षमा बढुवा हुने प्रबन्ध गर्नुपर्ने महासंघको आवश्यकता रहेको जिक्र गरेको छ। महासंघले आवश्यक शैक्षिक योग्यता र लाइसेन्स भएका शिक्षकहरूको बढुवा गर्दा तहगत प्राथमिकताबाट निमावि र निमाविबाट माध्यमिक हुने व्यवस्था गर्न माग गरिरहेको छ। त्यस्तै 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ शनिबार अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। सरकार र सरकारवाला निकाय तथा विभिन्न महिला संगठनले यस दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरेको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुड्डीले महिलाको सम्मान, सहभागिता र नेतृत्वदायी भूमिका स्थापित गर्न समान अवसर, आर्थिक सशक्तिकरण, स्रोत साधनमा पहुँच बढाउनु पर्ने बताए। उनले सरकारले कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समानतामूलक समाजको निर्माण गर्नेतिर लिए पनि व्यवहारमा विभेद अन्त्य हुन नसकेको धारणा राखेका छन्। त्यस्तै प्रधान प्रतिनिधि सभाकी सभामुख इन्दिरा राणा मगरले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि महिला पुरुषबीच समान अधिकार हुनुपर्ने बताए। उनले आफ्नो हक अधिकारका लागि महिलाहरू एकताबद्ध भएर लड्नुपर्ने जिकिर गरेका छन्। सन् 1975 देखि संयुक्त राष्ट्र संघले नारी दिवस मनाउन थालेको छ। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवको रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरिएको थियो। सन् 1908 को मार्च 8 मा अमेरिकामा 15,000 बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनुपर्ने, मतदानको अधिकार दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। महिला हक र अधिकारको माग सारेर महिलाहरूले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा यो दिवस मनाइने गरिएको छ।
त्यस्तै गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्य निकाय कार्यालयको उद्घाटन गर्न अछाम जाने क्रममा नेपाल प्रेस युनियनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प कुनै निरङ्कुशता हुन सक्दैन। लोकतन्त्रको विरुद्धमा अहिले भइरहेको गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको उनले बताएका छन्। उनले पूर्वराजालाई शासन गर्न मन भए चुनावमा होमिएर खुला राजनीति गर्न चुनौती समेत दिए। गृहमन्त्री लेखकले संविधान संशोधनको विषयमा गृह कार्य भइरहेको बताएका छन्। सरकार गठन पूर्व नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुसार संविधान संशोधनका लागि कार्यदल बनाउने सहमति भई गृह कार्य अगाडि बढेको र सबैको सहमतिमा संविधान संशोधन हुने उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले श्रमिक महिलाहरूको हक हित संरक्षण, सम्मान, पारिश्रमिक सुरक्षा, कार्यस्थल र सामाजिक सुरक्षा लगायतका विषयमा थप सुधारका लागि पर्याप्त कानुनी प्रबन्ध गर्न सरकारसँग माग गरेको छ। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै कार्यवाहक सभापति डीपी अर्यालले यो दिवस महिलाहरूको हक अधिकार, समानता र सामाजिक न्यायको लागि निरन्तर गरिएको सङ्घर्षलाई सम्मान गर्दै थप उपलब्धिका लागि संकल्प गर्ने अवसर भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, नेपालले पनि महिला अधिकारको क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। राज्यका हरेक क्षेत्रमा महिलाको 33% सहभागिता संवैधानिक रूपले नै सुनिश्चित गरिनुले मुख्य मुद्दा मुखरित मात्र भएको छैन, उनीहरूको सशक्तिकरण र नेतृत्व विकासमा उल्लेखनीय प्रगति भएको छ। तर महिला सशक्तिकरणको अभिवृद्धि, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल तथा महिलालाई शिक्षित र आत्मनिर्भर बनाउने लगायतको क्षेत्रमा हामीले गर्नुपर्ने काम धेरै छ। बोक्सी, छाउपडी विवाह, दाइजो तथा तिलक जस्ता समाजमा कायम रहेका कुप्रथाले महिला, किशोरी तथा बालबालिकामाथि भइरहेको शारीरिक तथा मानसिक हिंसाका घटना समाजका कलङ्क भएको भन्दै यस्ता दण्डनीय क्रियाकलाप निर्मूल गर्दै महिला विरुद्ध हुने सबै प्रकारको विभेद र उत्पीडनको अन्त्य गर्ने काममा आफ्नो क्षेत्रबाट योगदान गर्न सबैलाई आह्वान गरेको छ। महिला अधिकारको आन्दोलनमा पुरुषको सशक्त सहयोग र सहकार्य उत्तिकै आवश्यकता रहेको पनि बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य एवं जनवर्गीय संगठन संयमन संयोग प्रमुख भानुभक्त ढकालले सामाजिक सञ्जाल विधेयक मिडिया क्षेत्रको नियन्त्रण गर्न नभई अराजकता घटाउन ल्याएको बताएका छन्। प्रेस चौतारी नेपाली उपत्यकामा प्रदेश कमिटिको दोस्रो अधिवेशनको उद्घाटन समारोहमा उनले विधेयकमा भएका कमी कमजोरी सच्याउन आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले भने, बलियो सरकार भएकै बेला सच्याउ र कार्यान्वयनमा ल्याउँ, बलियो सरकार भएकै बेला काम गर्न सकिएन भनेपछि गर्न सकिँदैन। नेता ढकालले सरकार दुई पटक ढल्ने बताएका छन्। उनले भने, एक पटक 2083 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार, 2084 निर्वाचनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार ढल्छ। दुई नेता देउवा र ओलीको समझदारी भएसम्म कसैले बोल्दैमा फरक नपर्ने स्थायी कमिटी सदस्य ढकालले बताएका छन्। आगामी चैत्र 5 गते हुने सोभियो निर्वाचनलाई स्वास्थ्य र मर्यादित बनाउन मिडियाबाट सहयोगको लागि आग्रह गरेका छन्। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले लोकतन्त्रका लागि स्वतन्त्र मिडिया आवश्यकता रहेको बताउँदै उनले त्यसैले सामाजिक सञ्जाल विधेयक लोकतन्त्रको पक्षमा र मिडियाको पक्षमा हुने बताएका छन्। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत, एमाले बागमती प्रदेश उपसचिव भक्त कुमारी लामा, प्रेस चौतारीका नेता विश्वमणि सुवेदी, प्रेस युनियनका उपाध्यक्ष जीवन भण्डारी, प्रेस सेन्टरका नेता विक्रम रत्न श्रेष्ठ लगायतले प्रेस स्वतन्त्रताको पक्षमा एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा ठूला ठूला गल्ती गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले अब फेरि अर्को मूर्खता गरी अस्तित्व नै समाप्त हुने चेतावनी दिएका छन्। पहिलो पटक मूर्खता गर्दा नेपाली जनताले कारबाहीको सट्टा उदारतापूर्वक आरामले बस्न दिएको भन्दै त्यसलाई कमजोरी ठानेर अर्को मूर्खता गरे उनको अस्तित्व नै समाप्त हुने प्रचण्डको चेतावनी रहेको छ। हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा आज बिहिबार मर्निङ वाकपछि गरुडमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले यदि ज्ञानेन्द्रलाई राजनीतिक नै गर्नु छ भने पार्टी खोलेर चुनावमा आउन सुझाव दिएका छन्। एक प्रश्नको जवाफमा उनले अब राज संस्था फर्किने असम्भव छ, हल्ला खल्ला गरिएको छ, तर इतिहासको जग पछाडि फर्काउन नसकिने बताएका छन्। प्रचण्डले अर्को प्रश्नको जवाफमा कुलमान घिसिङले सधैँ घाटामा रहेको बिजुलीको संस्था विद्युत प्राधिकरणलाई नाफामा ल्याएर देशलाई लोड सेटिङको अन्त्य गरेको बताउँदै यस्ता मानिसलाई सरकारले हटाउन खोजे नेपाली जनता चुप लागेर नबस्ने प्रतिक्रिया दिएका छन्। यसअघि गैराती स्थानीय गैमाई नगरपालिका 9 महाली टोलमा आयोजित कार्यक्रममा विभिन्न दल परित्याग गरी 300 जना नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। नवप्रवेशीलाई अध्यक्ष प्रचण्डले टीका र माला खादा लगाएर पार्टीमा स्वागत गरेका थिए। प्रवेश गर्नेहरूमा एमाले चन्द्रपुर नगर उपाध्यक्ष एवं तामाङ लोकतान्त्रिक मोर्चाका जिल्ला अध्यक्ष लालबहादुर दोङ, आम जनता पार्टी केन्द्रीय सदस्य अरुण पासवान, काङ्ग्रेसका ओली सहनी लगायतका रहेका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत आज रौतहटमा दक्षिणी भेग परोहा नगरपालिका लौकाहामा आयोजना भइरहेको सभालाई अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको जिक्र गरिएको छ।
उता बागलुङ र म्याग्दी पछि आजै शनिबार दिउँसो काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस गरिएको छ। दिउँसो 2:37 उपत्यकामा भूकम्पको धक्का महसुस भएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो भूकम्प नेपालमा भने गएको होइन, तिब्बत वा आसपासका क्षेत्रमा गएकाले थप विवरण आउन बाँकी रहेको केन्द्रले जानकारी दिएको छ। यसअघि आज शनिबार नै नेपालका दुई छुट्टा छुट्टै स्थानमा भूकम्प गएका थिए। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार म्याग्दी र बागलुङमा ती भूकम्प गएका हुन्। केन्द्रका अनुसार शनिबार बिहान 3:14 बजे म्याग्दीको मुरी आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको पहिलो भूकम्प गएको छ। यस्तै बिहान 6:20 बजे बागलुङको सुखानी आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको दोस्रो भूकम्प गएको केन्द्रले जानकारी दिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गरुडा चोकमा चियाको चुस्की लिँदै जनताको नाडी छाम्ने प्रयास गरेका छन्। शनिबार बिहान मर्निङ वाकमा निस्किएका उनले चिया खाँदै देशमा राजा आउन असम्भव भएको बताए। दाहालले संक्षिप्त सम्बोधन गर्दै इतिहासको चक्का उल्टो गतिमा घुम्न असम्भव रहेको स्पष्ट पारेका छन्। राजाले राजनीतिमा आउन मन भए संविधानले दिएको छुट अनुसार निर्वाचनमा आउन पनि उनले सुझाव दिएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कुलमानलाई हटाउन खोजेकोमा असन्तुष्टि व्यक्त गर्दै एमाले काङ्ग्रेस सरकारले विनाशकाले विपरीत बुद्धि हुने बताएका छन्। कुलमानले प्राधिकरणलाई नाफामा ल्याउन काम गरेको र सरकारले कुलमानप्रति गरेको कामले जनतामा असन्तुष्टि बढेको उनले दावी गरेका छन्। यसैगरी गरुडा नगरपालिका 5 ठेठे र हिमामा एका बिहान वडा कार्यालयद्वारा आयोजित प्रेसर कुकर वितरण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले आम जनताको समस्या, व्यापारी तथा बुद्धिजीवीहरूसित भेटघाट गरेर जनताको बीचमा नयाँ पार्टी नयाँ किसिमले लैजान खोजिरहेको बताए। वडा कार्यालयद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर वडा अध्यक्ष राम विनोद शाहले 500 महिलालाई प्रेसर कुकर प्रदान गर्ने कार्यक्रम राखेका थिए। दाहालले उक्त कार्यक्रमको शुभारम्भ गर्दै महिला दिवसको शुभकामना दिएका छन्। तराई मधेस जागरण अभियानको क्रममा दाहाल पार्टीको शीर्षस्थ नेताहरूसहित शुक्रबार राति गरुडामै बास बसेका थिए। एका बिहानदेखि विभिन्न औपचारिक र अनौपचारिक कार्यक्रममा सक्रिय रहेका उनले सर्वसाधारणको कुरा पनि ध्यान दिएर सुनिरहेका छन्।